जसलाई रथमा राखेर आफै रथ हाँकेर पुर्याउन जाँदैछौ, तिनै देवकीको आठौँ गर्भमा तिम्रो काल जन्मनेछ। त्यसैले सतर्क रहनु।
यो के सुन्दैछु म? ए, को होस् त? किन लुकेर आवाज दिँदैछस्? को होस्?
आकाशवाणी हो।
ए, आकाशवाणी?
आकाशवाणी सुन्न साथ कंस चकित पर्यो।
यो आकाशवाणी रहेछ।
आकाशवाणी सुन्न साथ कंस चकित पर्यो।
वासुदेव, हो महाराज।
कम्मरको तरबार झिकी देवकी छेउ गयो।
वासुदेव, महाराज।
कम्मरको तरबार झिकी देवकी छेउ गयो।
ए वासुदेव,
घुमाई घुमाई कंसले तरबार घुमायो,
तरबार घुमायो, बहिनी ज्वाइँ घुमायो, बहिनी ज्वाइँ
मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, मार्नलाई तरबार घुमायो, ज्वाइँ मार्नलाई तरबार घुमायो।
बहिनी ज्वाइँ बहिनी
ए वासुदेव,
महाराज, बिन्ती छ महाराज।
ए वासुदेव, मैले भनेको किन मान्दैनस्?
महाराज,
तँलाई थाहा छ आकाशवाणीले यसको कोखबाट मेरो काल जन्मिन्छ भनिरहेको छ।
हो महाराज।
भन्छ अरे कंस दाजु तँलाई आज मार्छु,
तँलाई आज जसरी पनि मार्छु देवकी, यही तरबारले हानेर।
महाराज, यो के गर्दै हुनुहुन्छ महाराज?
भन्छ अरे कंस दाजु तँलाई आज मार्छु, यही तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु, यही तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु।
यसलाई नमारी छोड्दिन आज।
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
महाराज, महाराज छोडिदिनुहोस्।
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
बहिनी ज्वाइँ
महाराज, बिन्ती छ महाराज।
हे वासुदेव, के को बिन्ती?
महाराज,
यसको कोखबाट मेरो काल जन्मिन्छ अनि यसलाई किन राख्नु पर्ने?
महाराज,
यसैलाई मारिदिएपछि न रहन्छ बाँस न बच्छ बाँसुरी।
भर्खरै मात्र कन्यादान गरेर विदाई गर्दै हुनुहुन्छ महाराज।
हो, भर्खरै कन्यादान गरेर विदाई गर्दै थिए, तर यसको कोखबाट मेरो काल जन्मिन्छ।
अनि
यसलाई नमारी छोड्ने छैन वासुदेव, मैले भनेको मान।
महाराज, अवश्य पनि महाराज, यदि मेरो केही कुरा सुन्नुहुन्छ भने म एक बिन्ती बिसाउन चाहन्छु महाराज।
के भन्न खोज्दैछस्?
महाराज, यदि हजुरलाई डर त देवकीको आठौँ गर्भसँगको डर हो नि
हो, यसको आठौँ गर्भदेखि मलाई डर हो।
महाराज।
यसैलाई मारेपछि कसरी आठौँ गर्भ जन्मिन्छ? कति भाग्छस्?
महाराज, महाराज, देवकीका गर्भबाट जति पनि बच्चाहरू जन्मनेछन् ती सबै बच्चाहरू म हजुरलाई ल्याएर टक्र्याउने छु महाराज।
के भनिस्
तर अहिले हामीलाई छोडिदिनुहोस् महाराज।
वासुदेव? के भन्यो? यसको कोखबाट जन्मिने सारा बच्चाहरू मलाई बुझाउँछौ रे?
अवश्य पनि महाराज।
यदि यो कुरा झुटो भयो भने?
महाराज, आजसम्म हजुरको परम मित्र रहेर सदाबहार सत्यमा मात्रै रहिरहे महाराज।
त्यही विश्वास छ वासुदेव।
ओ महाराज,
यदि यसको कोखबाट जन्मेको बच्चा सबै मलाई बुझाएनौ भने तिमीहरू दुवैजनालाई मारिदिनेछु म।
अवश्य पनि महाराज, हामी मर्न तयार छौँ, तर देवकीका गर्भबाट जन्मेका प्रत्येक बच्चा म हजुरलाई बुझाउने छु महाराज।
देवकी, तँलाई कति माया गरेर पाले, आज तेरै कोखबाट मेरो काल जन्मिन्छ भने
महाराज, त्यसमा त देवकीको पनि के दोष छ त महाराज?
दोष यसको हो, यसको दोष।
महाराज, मलाई त लाग्छ आकाशवाणी गलत समयमा भयो महाराज।
आकाशवाणी कदापि मलाई बुझाउँछौ भने तिमीहरूलाई मार्न त मार्दिन म, प्राणदान दिन्छु।
अवश्य पनि महाराज।
हुन्छ महाराज।
तर यसै पनि छोड्दिन, तिमीहरू मेरो नजरबन्दमा बन्धक हुनेछौ।
अवश्य पनि महाराज।
हिँड नजरबन्दमा हिँड। हे वीर कुलमाली, तेरो कारणले आज वासुदेव।